श्रम गरिराख्नु भएको छ।
आशीर्वाद दिनुहुन्छ भन्ने मैले चाहिँ सोचेको छु।
पछि हामी लाइटको कुरा गर्दै गर्दा रातको समयमा पनि गर्छौँ, अँधेरोमा पनि।
हो अब साँझ।
दर्शक महानुभाव, यति बेला पानी परेर पनि रहिसकेको अवस्था छ र यो ड्रेनमा अत्यन्तै ठुलो पानी परेको कारणले गर्दाखेरि एकैछिन काम गर्न दिएन, अवरोध गरेको थियो दर्शक महानुभाव। र अहिले पछिल्लो समय के हुँदैछ भन्ने विषयमा हाम्रो सत्यजीसँग हामी कुराकानी गर्नेछौँ। के हुँदैछ, के गर्ने, अब कति समयसम्म हामी काम गर्छौँ, यो बारेमा भनिदिनुहोस् न ल।
नमस्कार नमस्कार सर। र अब पानीले केही देर अवरोध गरेर अलिकति हाम्रो काम स्टप भएको थियो र माथि चाहिँ यो ढलान भइसकेको, यहाँ त केही क्षति भएको छैन, तर तल्लोतिर अलिकति क्षति पनि भएको थियो, तर पनि त्यसलाई हामीले सच्याउँदैछु, अब फेरि काम गर्दैछु। र अब फेरि यो आज चाहिँ यो हाम्रो किनभने यो मौसमले साथ दियो भने अब लाइटिङको पनि व्यवस्था हुँदैछ र लाइटिङको व्यवस्था गरेर
हजुर, भनेपछि हामी लाइटको कुरा गर्दै गर्दा रातको समयमा पनि गर्छौँ, अँधेरोमा पनि गर्छौँ।
हो अब साँझदेखि लिएर अबेर भए पनि राति भए पनि आज चाहिँ यो काम हामीले सघाउनै पर्छ। ढलान चाहिँ तलसम्म ढलान सघाउनै पर्छ आज। त्यही कारणले आज जतिजना अब दिउँसो त अब हाम्रो विभिन्न व्यवसाय पेसामा पनि हुनुहुन्छ, रोज के हाम्रो जागिर पनि खाइराख्नु भएको छ धेरै श्रमदाताजीहरू, अब उहाँहरू पनि अहिले अब आउनु सक्नुहुन्छ।
हजुर,
अब युद्ध स्तरमा तीव्र गतिमा अब काम हुँदैछ, यहाँ देखिसक्नु भएको छ पछाडि।
तपाईँले आह्वान गर्दै हुनुहुन्छ।
आह्वान अब आउनुहोस्, अब के छ र धेरैजनाले अब यहीँबाट हेर्दै हुनुहुन्छ होला, तपाईँको छिनछिनमा अपडेट हेरिराख्नु भएको छ। तर कतिले चाहिँ अब सोध्छ अब राति बेलुका भइसक्यो, अब काम सायद स्टप हुन्छ, अब भोलि मात्रै आउने, अब भोलि पर्सि, तर आजै हाम्रो कन्टिन्यू हुँदैछ। तपाईँहरू सबैजना कृपया गरी अब जो जो अब इच्छुक हुनुहुन्छ हाम्रो श्रमदाताजीहरू जो कोही पनि यहाँ यो यस्तो राम्रो काममा जुट्नु सक्नुहुन्छ। अलिकति राम्रो काम छ, यो then छ, अब होइन लिएर जानु केही छैन, दिएर जानु धेरै छ यो माटोलाई, यो धरानेको माटोलाई। त्यही भएर आउनु होला, साथ दिनु होला। हस्, धन्यवाद।
दर्शक महानुभाव, यति बेला भर्खरै मात्रै हाम्रो सत्यजीको आह्वान यस्तो आयो कि जुन चाहिँ नि हामी जसरी पनि आज नै सक्ने त्यो हिसाबले चाहिँ हामी काम गर्नेछौँ भन्ने खालको कुरा छ। भरे यो ढलाइ गर्दै जाँदाखेरि लाइटको व्यवस्थापन नै गर्नुपर्ने स्थिति आउने स्थिति आयो भने पनि लाइट बालेर पनि हामी काम जसरी पनि जसरी भए पनि आज यो ढलाइलाई सक्ने भन्ने खालको कुरा उहाँले गरिराख्नु भएको छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि
ल आदरणीय दाजुभाइहरू सबै आइदिनु होला, अब सबै यहाँ बत्ती बालेर काम।
र दर्शक यति बेला जसरी पनि सक्ने भन्ने हिसाबले चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। स्किल मेन पावर चाहिँ नै लाई चाहिँ नै राखेर संलग्न गराएर चाहिँ नि यति बेला यहाँ काम गर्ने काम भइराखेको छ। अघि एकैछिन पानी परेको कारणले गर्दाखेरि केही छिन समयलाई चाहिँ किल गरिदिएको कारणले गर्दाखेरि त्यो समयलाई पनि म्यानेज गर्नको लागि चाहिँ सम्पूर्ण श्रमदाताहरू यदि घरमा हुनुहुन्छ भने धरानको विकासमा जोडिनु छ भने तपाईँहरू आउनु होला भन्ने खालको कुरा आह्वान पनि यति बेला गरिराख्नु भएको छ। यहाँ जुटिराख्नु भएको छ, हेर्नुहोस् त।
ल ल धेरैजना हुँदो रहेछ, सबैजनाले
पर बालुवा भर्ने बालुवा भरिराख्नु भएको छ, गिट्टी भरिराख्नु भएको छ, यता मिक्सरमा हालिराख्नु भएको छ। हरेक कुराको मापन गरेर नै काम गर्ने काम भइराखेको छ भने मेयर साहब यहाँ निकै मुस्कानसहित यति बेला उहाँले चाहिँ नि श्रम गरिराख्नु भएको छ। एकदम फास्ट है, फास्ट फास्ट साथीहरू, एकदमै बडो बडो स्पिडका साथ यति बेला यहाँ काम भइराखेको छ। मेयर साहब फटाफट भइरहेको। एकछिन पछाडि यो ज्यान हामीले साध्दैछौँ होइन, एकैछिनको लागि। एकछिन पछाडि फेरि यो ज्यानलाई हामी प्रयोग गर्नेछौँ, फेरि गर्नुपर्छ। यहाँ त बत्ती बालेर गर्ने काम कुरा छ क्या। ल, यही हिसाबले गर्ने हो भने हामी एकैछिनमा थोरै समयमा नै हामीले यो काम गर्न सक्छौँ भन्ने एउटा चाहिँ नि यहाँ हामीले अगाडि देख्दैछौँ। यो कामको स्पिड हेर्दाखेरि, रफ्तार हेर्दाखेरि, कामको रफ्तार हेर्दाखेरि यो समय धेरै लाग्ने देखिँदैन।
यो माथि चाहिँ सेट भइसकेको छ, यो पुरै यो सेट भइसकेको छ। मेयर साहबले चाहिँ पन्जा पनि लाउनु भएको रहेन रहेछ। यो सिमेन्टले हात खान सक्छ तर पनि उहाँले पन्जा लाउनु भएको छैन है। मिस्त्री यसरी यहाँ हुनुहुन्छ। लगभग पानी अन्तिम भएको भन्ने खालको कुरा हामी यो सर्गमा लाई हेरेर थाहा पाउन सक्छौँ।
अस्ति झगडा गरेको त कहाँ छ?
हाम्रो सुमन भाइलाई मेयर साहबले बोलाइसक्नु भएको छ है, काममा छिटो आउनु ए भाइ भनेर। हजुर 12 नम्बरकै हुनुहुन्छ है तपाईँ, 10को चाहिँ होइन।
म 12 नम्बरबाट आएको। हजुर, होइन, म यहाँ यसो हेर्दा हिजो
श्रमदान मार्फत चाहिँ ड्रेन बन्दैछ दाजु यहाँ।
होइन, मैले त्यही सुनेँ हिजो यहाँ अलिकति वाद विवाद पनि गरेको जस्तो देखेँ, कहाँ होला भनेर यसो हेर्नु आएको।
ए अँ त्यो हिजो अलिअलि गाजागुजु पनि भयो, त्यो के भयो भने राम्रोको लागि हुन्छ नि त।
त्यो त नराम्रो सोध्नै हुन्न नि।
अँ राम्रोको लागि हुन्छ होइन।
राम्रो त्यो विकास हुनको लागि धेरै त्यस्तो आउनुपर्छ, अब्स्टिकल अब्स्ट्रक्सनहरू आउनुपर्छ।
अह अँ आज यहाँ ढलाइमा मेयर साहबै देख्नुभयो,
देखेँ, उहाँलाई देखेँ, मैले नमस्कार पनि गरेँ, उहाँले देख्नु भएन, त्यो अब काममै हुनुहुन्छ उहाँ।
उहाँ काममा व्यस्त हुनुहुन्छ। अहिलेसम्म मेयर, धरानको मेयर तपाईँ कति वर्ष बस्नुभयो, मेयरले काम गरेको अहिलेसम्म देख्नु भएको थियो कि थिएन?
मैले धरानको विषयमा भन्नुपर्दाखेरि 2022 साल 23 सालदेखि मलाई ज्ञान छ
अँ धरानको विषयमा बारेमा।
धरानको विषयमा, र अहिलेसम्म कुनै पनि त्यस्तो विकास भएको एउटा चाहिँ गरेको देखिएन। अब अहिले यो पालिको मेयरले चाहिँ जताततै उहाँले आफ्नो प्रयास गरिरहनु भएको छ, हामीले देखिरहेछौँ, संसारले देखिरहेको छ र हामीले भनिरहनु पनि पर्दैन, संसारले देखेको कुरो हो।
हजुर। अँ हर्क साम्पाङले त देखावटी काम पो गर्दैछ भनेर भन्छन् त।
अब त्यो भनेको जुन काम पनि तपाईँको प्रत्यक्ष रूपमा चाहिँ देखिरहेछ भनेदेखि देखावटी हो कि अथवा बनावटी हो कि अथवा के हो भनेर चाहिँ मान्छेले आफै नै त्यसलाई चाहिँ भनिरहेको हुन्छ नि।
हो अहिले अब मेयर साहब धुस्रै र फुस्रै देख्नुभयो नि होइन?
हजुर, म सधैँ देख्छु।
सायद उहाँको पदीय हिसाबले हेर्ने भने त धरानको सबैभन्दा ठुलो मान्छे हो नि त होइन, नगरको ठुलो मान्छे
अब हाम्रो राजै हो नि त, धरानको राजै हो
राजै हो। तर हेर्नुहोस् त त्यहाँनिर माटोमा लुटपुटिएको
होइन। उहाँले एउटा उहाँ चाहिँ तपाईँको हाम्रो लिडर हो नि त, जस्तै सर्भेन्ट होइन, सर्भेन्टको लिडर हामीले नै जुन एउटा सर्भेन्टको लिडरले अगाडि निक्लेर देखाउनु पर्ने जिम्मेवार नै त्यही हो संसारभरि।
कुल्ली जस्तो भएर काम गरिराख्नु भएको छ। हो है,
हजुर,
उहाँले त्यो सबक आफूले सिकाइराख्नु भएको छ कि अरूलाई सिकाइराख्नु भएको छ?
उहाँ लिडिङ गरेर सारा जनताहरूलाई सिकाइरहनु भएको छ।
सिकाइराख्नु भएको छ है।
उहाँ त लिडर होइन, लिडर नै अगाडि बढेन भने कसरी चाहिँ विकास हुन्छ र?
हो, उहाँको भनाइ आज के छ भने जसरी पनि बेलुका रातिसम्म बत्ती बालेर भए पनि यो काम सक्ने सक्ने भनेर लाग्नु भएको छ।
अब उहाँले भनिसकेपछि अहिलेसम्म सबै सक्सेस देखिएको छ। उहाँले मुखले मात्रै बोल्ने होइन, प्र्याक्टिकल कुरोमा नै उहाँ अगाडि बढेर अहिलेसम्म देखाइराख्नु भएको छ। त्यस कारण हामीले भन्नु केही पनि छैन।
भने चाहिँ व्यवहारिकता हिसाबमा उहाँले काम गरेरै देखाउनु भएको छ।
त्यो आफ्नो काम गरेर नै उहाँले चाहिँ सारा संसारलाई देखाइराख्नु भएको छ। त्यो देख्ने र नदेख्ने भनेको प्रत्येक मानिसको त्यो आफ्नो जिम्मेवारी होला भन्छु म चाहिँ।
ओहो, अवश्य पनि जनताले मलाई निर्वाचित गरिसकेपछि, भोट दिइसकेपछि मैले अझ उहाँहरूले भन्दा धेरै काम गर्नुपर्छ भनेर लागिराख्नु भएको छ उहाँ त।
उहाँको एउटा जिम्मेवारी मेरो के हो भनेर बुझ्नु भएको छ नि त।
तर उहाँ अहिले अब एसीमा कुर्सीमा बसिराख्न पनि त सक्नुहुन्थ्यो, हामीलाई अराउँदा हुन्थ्यो होइन?
त्यसरी गऱ्यो भने त उहाँले चाहिँ अनि मुखले मात्रै भनेर हुन्छ त, उहाँले प्र्याक्टिकल कुरो के गर्नुपर्ने भनेर हामीलाई सिकाइरहनु भएको छ त।
हो हो
यो कुरो भनेको त सारा हामीले जसले सक्छौँ त्यो मान्छेले गएर एउटा फिजिकल्ली गएर सघाउनु पर्ने हो। म जस्तो मान्छेले अब त्यहाँ गएर सघाउँछु भन्दा पनि हुँदैन, किनभने म सक्दिनँ।
ओहो हो
यहाँ पनि यसो हेर्ने मात्रै हो, यसो हेर्नु आएँ एकछिन।
ओहो हो, पक्कै पनि तपाईँहरूले हेरेर हौसला प्रदान गरिदिनु भयो भने त्यो ठुलो कुरा हो नि त, हो कि होइन भन्नुहोस् त?
हजुर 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 हो, यो यही नै सबभन्दा ठुलो कुरा।
क्षमताको हिसाबमा कस्तो छ मेयर हर्क साम्पाङलाई देख्नुहुन्छ?
अब क्षमताको हिसाबमा त तपाईँको उहाँको जति क्षमता भएको त खोइ म त देखेको छुइनँ अहिले त, क्षमताको देखेको छुइनँ।
हर्क साम्पाङ जतिको क्षमतावान व्यक्ति देख्नु भएको छैन,
अब धरानमा त सबै उहाँ 100%
सबै कुरामा अब्बल। ओहो, भनेपछि उहाँले गरेका कामहरू सबै अहिलेसम्म सफलतै भएको छ होइन?
100 एकदमै अहिलेसम्म सफलतै भएको देख्छु होइन। अब उहाँले जाने ठाउँमा हामी जानु सक्दैनौँ, किनकि हाम्रो फिजिकल्ली उत्योले
हजुर।
यो होली चाहिँ लगाएको छ यहाँ गङ्गाशाला माथिको।
दिँदैन। पहिले पहिले त यसो जाइहिँड्थ्यो, अब त सकिँदैन।
के भन्नुहुन्छ अनि उहाँले हामीसँग बजेट चाहिँ थोरै छ होइन, अब बजेटले सबै संरचना बनाउन सकिँदैन, अनि हामीले श्रम गरेर बनाउनु पर्छ नगरको संरचनाहरू भन्नुहुन्छ उहाँ चाहिँ।
होइन, उहाँलाई त यसरी सबै जनताको मन तन धन दिएर चाहिँ सबै ल्याउनु सकेको हुनुहुन्छ। उहाँलाई त हामी सारा के अरे जनता, धराने जनता मात्रै नभएर बाहिर बसेको सारा उत्योले नै हामीले उहाँको गुण, उहाँको कामलाई त हामीले कहिले पनि भुल्नु हुँदैन। सधैँभरि उहाँको यो गुणलाई सधैँ अमर रहनेछ, बाँचिरहनेछ भनेर उहाँलाई धेरै धेरै धन्यवाद। सधैँभरि उहाँले हाँकेको ताकेको, उहाँले उत्यो भएको यो पृथ्वीमा भएको सबै देवी देवता हरेक चिजले उहाँलाई सधैँभरि यसरी नै आशीर्वाद दिँदै जनताको आशीर्वाद उहाँले अवश्य पनि पाउनुपर्नेछ, पाउनुहुन्छ। देवी देवताले पनि उहाँलाई आशीर्वाद दिनुहुन्छ भन्ने मैले चाहिँ सोचेको छु।
धेरै धेरै धन्यवाद दाजु।
अनि उहाँलाई धेरै धेरै म धन्यवाद पनि दिन चाहन्छु।
हस्, हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
म धरान 12 गणेश कुमार देवान, धरान 12।
ओहो, हस्, धेरै धेरै धन्यवाद। हस् हस् हस्। धरान निवासी हाम्रो अग्रज अभिभावक हुनुहुन्छ, उहाँले आएर पनि हेरिराख्नु भएको छ र मेयर हर्क साम्पाङले चितायो कि त्यो काम गरेरै छाड्नुहुन्छ भन्ने खालको कुरा उहाँलाई पनि थाहा रहेछ। उहाँले निकै मेयर साहबको प्रशंसा पनि गर्नुभयो। त्यति मात्रै होइन, उहाँलाई अझै पनि हाँकेको ताकेको कुरा पुगोस् भनेर उहाँले आशीर्वाद पनि यति बेला उहाँले चाहिँ प्रदान गर्नुभएको छ, दिनुभएको छ मेयर साहबलाई। आजको रातमा यहाँ चाहिँ नि काम गर्ने भनेर चाहिँ नि सकाउने, यो काम गरेर सकाउने भनेर चाहिँ लागिराख्नु भएको छ। हाम्रो प्रसाद सरलाई अगाडि देख्दैछौँ दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी मेयर साहबलाई यहाँ हामी देख्न सक्छौँ। सिमेन्ट आउँदैछ, सिमेन्ट पनि आउँदैछ दर्शक महानुभाव। हो, ल जसरी पनि सक्ने उहाँहरूको प्लान आज भएको छ। उहाँहरूले यति बेला हात उठाउनु भएको छैन।